म्याग्दीको अन्नपूर्ण गाउँपालिका 6 मा समुद्री सतहदेखि 3210 मिटरको उचाइमा रहेको पुनहिलबाट मौसममा सुधार हुन थालेसँगै मनमोहक र रमणीय दृश्य देखिन थालेको छ। चुरेन, पुथा, गुर्जा, धौलागिरी, मानापाथी, निलगिरी, अन्नपूर्ण, बराहशिखर, माछापुच्छ्रे, लमजुङ र मनास्नु हिमालका साथै सूर्योदयको अवलोकन गर्न पाउँदा मनमा उमङ्ग छाउँछ। शीतल हावापानी, शान्त वातावरण र पुनहिलको मनमोहक दृष्यले यात्राको दुःख भुलाउँछ।
हामी 20-25 जना हामी राइडमा आएर यो ठाउँकोमा यो रुट पनि अझसम्म एक्सप्लोर भएको थिएन। अनि यो पछि चाहिँ यो रुट एक्सप्लोर पनि हुने। अनि अब यो भ्यूहरू जति यो अबको टाइममा यो अटम सिजनहरू पनि सिजन स्टार्ट भइरहेछ। अनि सबैहरू आएर यो ठाउँको एक्सपिरियन्स गर्न सक्नुहुन्छ। अनि ठाउँ एकदम रमाइलो छ। जति थकाइ लागे पनि जस माथि आइसकेपछि एकदम हामीलाई एकदम थकाइ लागे जस्तो भएन, एकदम रमाइलो लाग्यो। अब यत्तिको भ्यू भएको ठाउँहरू खासै कम्ती ठाउँमै छ होइन। फुल हिमाल रेन्ज तपाईँलाई माछापुच्छ्रे, अन्नपूर्ण, निलगिरी, धौलागिरी सबै रेन्ज हेर्न पाइँदो रहेछ। जस झोरपाटनसम्मको एउटा हुन्छ नि हिलको रेन्जहरू हेर्न पाइँदो रहेछ। अनि यो ठाउँ हेभन छ एकदम, मान्छे राइडर्सहरूको लागि पनि, जस ट्रेकर्सहरूको लागि पनि यो ठाउँ एकदम हेभन ठाउँ हो। मान्छे सबै भिजिट गर्नुलाई यो ठाउँमा, किनभने अब हाम्रो नेपालमा एउटा ट्रेन्ड बसिरहेको छ, राइडहरू जाने ग्रुपहरू जाने ट्रेन्ड बसिरहेको छ। जस आएर तपाईँहरू यो ठाउँमा आएर चाहिँ घुम्न एकदम एकदम एक्सट्रिमली रमाइलो छ यो ठाउँको लागि।
अन्य समयमा सुक्खा हुने पुनहिल बर्खा ऋतुमा हरियाली हुन्छ। पर्यटकीय राजधानी पोखरा नजिकै सहज र आकर्षक गन्तव्य खोज्नेहरूको लागि चक्रिय अन्नपूर्ण पदयात्रामा समेटिएको पुनहिल घोडेपानी आकर्षक र रोमाञ्चक गन्तव्य हो। पोखरादेखि कास्कीको नयाँ पुलसम्म गाडी र त्यहाँदेखि पदयात्रा गरेर एकै दिनमा पुगिने घोडेपानीदेखि आधा घण्टाको उकालो हिँडेपछि पुनहिल पुगिन्छ।
सबभन्दा राम्रो फोटो खिच्ने सिजन भनेको यही सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बरको महिनामा हो। त्यस कारणले यो हरियाली, यो सुन्दरता चाहिँ पछाडि हिउँदमा हुन्न, पुरै सुकेको हुन्छ, हराभरा हुँदैन। अहिले त तपाईँको जता हेर हराभरा देखिन्छ, नदी नाला देखिन्छ, एकदमै मनमोहक हुन्छ। तपाईँ घोरेपानीमा आएर पुनहिलमा मेडिटेसन गरेर 10 मिनट तपाईँले ध्यान गर्नु र अन्त गरेर 2 दिन गर्नुमा बराबरै जस्तो लाग्छ। हेर्नुहोस्, यति मन साइकोलोजी नै यति चेन्जिङ ल्याउँछ, आफ्नो दिमागहरू फ्रेस गर्ने एकदमै वातावरण पनि जस्तो लाग्छ। म त हेर्नुहोस्, यत्रो हराभरा जङ्गलहरू छ, प्राकृतिकले यसरी दिएको छ, योलाई कसरी बचाउने हो भन्ने एकदम चिन्ता पनि लाग्छ। नेपालमा सबैभन्दा अन्नपूर्ण रेन्ज र धौलागिरी रेन्ज देखिने भनेको उहाँ लमजुङबाट लास्ट गुर्जा हिमाल देखिने सिन भनेको घोरेपानी नै हो। एकदमै नजिक छ, नजिकबाट राम्रो पनि छ। तपाईँहरू आएर यसको फाइदा लिनुहोला।
म्याग्दीको बेनीदेखि अन्नपूर्ण गाउँपालिकाको केन्द्र पोखरेबगर हुँदै 2.5 घण्टामा सवारी साधन मार्फत घोडेपानी पुगिन्छ। पुनहिल र घोडेपानी पदयात्रामा निस्कनेहरू धम्पुस वा घान्द्रुकसम्म घुमेर आउन सक्छन्। घोडेपानीमा बास बसेका पर्यटकहरू सूर्योदय र हिमाल हेर्नका लागि मिरमिरेमा पुनहिल पुग्छन्। सूर्योदयको बेलामा घामको झुल्कोसँगै देखिने हिमालको सुन्दरताले मन लोभ्याउँछ। घोडेपानीमा दैनिक 1000 जना बास बस्न सक्ने 25वटा सुविधायुक्त होटलहरू रहेका छन्। गुराँसको जंगलको बीचमा अवस्थित घोडेपानीका होटलको कोठाबाटै हिमाल देखिन्छ। मगर सङ्ग्रहालय र संस्कृति तथा जीवनशैली पनि घोडेपानीको आकर्षण हो। पुनहिल भ्रमणका लागि अन्नपूर्ण गाउँपालिकालाई नेपालीले प्रतिव्यक्ति रु 50 र विदेशीले रु 150 का दरले प्रवेश शुल्क तिर्नुपर्छ।
हामी 20-25 जना हामी राइडमा आएर यो ठाउँकोमा यो रुट पनि अझसम्म एक्सप्लोर भएको थिएन। अनि यो पछि चाहिँ यो रुट एक्सप्लोर पनि हुने। अनि अब यो भ्यूहरू जति यो अबको टाइममा यो अटम सिजनहरू पनि सिजन स्टार्ट भइरहेछ। अनि सबैहरू आएर यो ठाउँको एक्सपिरियन्स गर्न सक्नुहुन्छ। अनि ठाउँ एकदम रमाइलो छ। जति थकाइ लागे पनि जस माथि आइसकेपछि एकदम हामीलाई एकदम थकाइ लागे जस्तो भएन, एकदम रमाइलो लाग्यो। अब यत्तिको भ्यू भएको ठाउँहरू खासै कम्ती ठाउँमै छ होइन। फुल हिमाल रेन्ज तपाईँलाई माछापुच्छ्रे, अन्नपूर्ण, निलगिरी, धौलागिरी सबै रेन्ज हेर्न पाइँदो रहेछ। जस झोरपाटनसम्मको एउटा हुन्छ नि हिलको रेन्जहरू हेर्न पाइँदो रहेछ।
अनि यो ठाउँ हेभन छ एकदम, मान्छे राइडर्सहरूको लागि पनि, जस ट्रेकर्सहरूको लागि पनि यो ठाउँ एकदम हेभन ठाउँ हो। मान्छे सबै भिजिट गर्नुलाई यो ठाउँमा, किनभने अब हाम्रो नेपालमा एउटा ट्रेन्ड बसिरहेको छ, राइडहरू जाने, ग्रुपहरू जाने ट्रेन्ड बसिरहेको छ। जस आएर तपाईँहरू यो ठाउँमा आएर चाहिँ घुम्न एकदम एकदम एक्सट्रिमली रमाइलो छ यो ठाउँको लागि।
अन्य समयमा सुक्खा हुने पुनहिल बर्खा ऋतुमा हरियाली हुन्छ। पर्यटकीय राजधानी पोखरा नजिकै सहज र आकर्षक गन्तव्य खोज्नेहरूको लागि चक्रिय अन्नपूर्ण पदयात्रामा समेटिएको पुनहिल घोडेपानी आकर्षक र रोमाञ्चक गन्तव्य हो। पोखरादेखि कास्कीको नयाँ पुलसम्म गाडी र त्यहाँदेखि पदयात्रा गरेर एकै दिनमा पुगिने घोडेपानीदेखि आधा घण्टाको उकालो हिँडेपछि पुनहिल पुगिन्छ।
सबभन्दा राम्रो फोटो खिच्ने सिजन भनेको यही सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बरको महिनामा हो। त्यस कारणले यो हरियाली, यो सुन्दरता चाहिँ पछाडि हिउँदमा हुन्न, पुरै सुकेको हुन्छ, हराभरा हुँदैन। अहिले त तपाईँको जता हेर हराभरा देखिन्छ, नदी नाला देखिन्छ, एकदमै मनमोहक हुन्छ। तपाईँ घोरेपानीमा आएर पुनहिलमा मेडिटेसन गरेर 10 मिनट तपाईँले ध्यान गर्नु र अन्त गरेर 2 दिन गर्नुमा बराबरै जस्तो लाग्छ। हेर्नुहोस्, यति मन साइकोलोजी नै यति चेन्जिङ ल्याउँछ, आफ्नो दिमागहरू फ्रेस गर्ने एकदमै वातावरण पनि जस्तो लाग्छ। म त हेर्नुहोस्, यत्रो हराभरा जङ्गलहरू छ, प्राकृतिकले यसरी दिएको छ, योलाई कसरी बचाउने हो भन्ने एकदम चिन्ता पनि लाग्छ। नेपालमा सबैभन्दा अन्नपूर्ण रेन्ज र धौलागिरी रेन्ज देखिने भनेको उहाँ लमजुङबाट लास्ट गुर्जा हिमाल देखिने सिन भनेको घोरेपानी नै हो। एकदमै नजिक छ, नजिकबाट राम्रो पनि छ। तपाईँहरू आएर यसको फाइदा लिनुहोला।
म्याग्दीको बेनीदेखि अन्नपूर्ण गाउँपालिकाको केन्द्र पोखरे बगर हुँदै 2.5 घण्टामा सवारी साधन मार्फत घोडेपानी पुगिन्छ। पुनहिल र घोडेपानी पदयात्रामा निस्कनेहरू धम्पुस वा घान्द्रुकसम्म घुमेर आउन सक्छन्। घोडेपानीमा बास बसेका पर्यटकहरू सूर्योदय र हिमाल हेर्नका लागि मिरमिरेमा पुनहिल पुग्छन्। सूर्योदयको बेलामा घामको झुल्कोसँगै देखिने हिमालको सुन्दरताले मन लोभ्याउँछ। घोडेपानीमा दैनिक 1000 जना बास बस्न सक्ने 25वटा सुविधायुक्त होटलहरू रहेका छन्। गुराँसको जंगलको बीचमा अवस्थित घोडेपानीका होटलको कोठाबाटै हिमाल देखिन्छ। मगर संग्रहालय र संस्कृति तथा जीवनशैली पनि घोडेपानीको आकर्षण हो। पुनहिल भ्रमणका लागि अन्नपूर्ण गाउँपालिकालाई नेपालीले प्रति व्यक्ति रु 50 र विदेशीले रु 150 का दरले प्रवेश शुल्क तिर्नुपर्छ।